भन के हो, म भन्दा हो क्या हो?
खै हल्का
के भन्दा तिम्रो टाउको मुनि आयो, मेरो माथि आएर टाउको के
यसो ठिक छ। Okay now.
के अग्लो भएर
सही छ।
Hi guys, welcome to our new video. First of all, I would like to welcome to my all viewers. यो चाहिँ हामीले दसैँ स्पेसलको लागि गरेको हो। मेरो साथी विवेक अनि मेरो भाइ पन्ना अनि म सेफ स्यान्डी। आज चाहिँ हामीले नर्मली रुममा कसरी खाना बनाउँछौँ, जुन घरबाट बाहिर हुनुहुन्छ उनीहरूले चाहिँ रुममा कसरी खाना बनाउँछ त्यसको लागि चाहिँ हामीले सिम्पल किसिमले चाहिँ तपाईँहरूलाई देखाउन खोजिरहेछौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ। आजको चाहिँ कुकिङ हाम्रो पन्ना भाइले गर्दैछ अनि साथमा कम्पनी
म विवेक तामाङ।
अनि
म पन्ना ताजपुरिया,
from Jhapa, from
Nepal, Jhapa Nepal.
Lalitpur,
Nepal, Kathmandu. I hope you guys enjoy this video. र सबैजनालाई आउँदै गरेको विजयादशमीको हार्दिक शुभकामना।
धेरै धेरै शुभकामना।
आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ आज चाहिँ हाम्रो खाना छ चिकन लिभर र अनि के भन्छ त्यसलाई, लिभर ए कलेजो र पाङ्रा।
पाङ्रा।
यो चाहिँ तपाईँहरूले रुममा कसरी बनाउने या यसरी नै कुनै पनि तरकारीहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ सजिलै किसिमले। र आज हामीलाई चाहिँ साथ दिँदै हुनुहुन्छ हाम्रो पन्ना भाइले। पन्ना भाइको कुकिङ आज हेर्नेछौँ हामी।
ल,
okay,
okay, let's now start to cooking.
अब स्टार्ट गरेर भन।
विवेक ठोको क्या मैले तिम्रो मुजी हाल्ने क्या तिमी।
विवेक आउनु न, तिमी भन न, उसले गर्छ, आउनु।
ल ल, तिमी ठ्याक ठ्याक भन्दै नि, म चाहिँ हाल्दै
विवेक भाइ भन त, हामीलाई भन त, यो
यो चाहिँ हाम्रो चिकन ऊ हो, कलेजो र पाङ्रा हो।
जाने।
यो चाहिँ हाम्रो मिक्स भेजिटेबल।
मिक्स भेजिटेबलमा के छ विवेक भाइ?
मिक्स भेजिटेबलमा टमाटो, ओनियन, गार्लिक, ग्रिन चिल्ली सब मिक्स चप कटिङ गरेको पाङ्रा र चिकन कलेजो हो।
यो चाहिँ हाम्रो यो के यो भाइ के हो हाम्रो? यो चाहिँ पाङ्रा र चिकन कलेजो र पाङ्रा हो। अनि मिक्स भेजिटेबलमा हाम्रो के के छ?
मिक्स भेजिटेबलमा ओनियन, गार्लिक, खोर्सानी छ, टमाटर छ।
ओनियन छ, गार्लिक छ,
अब हामी फर्स्टमा के गर्छौँ?
फर्स्टमा हामी ग्यास स्टार्ट गर्छौँ। अब
हाम्रो चाहिँ यो
स्टार्ट गर्नुहोस्।
चाहिँ ग्यास स्टार्ट भयो है।
त्यसपछि हामी ओइल हाल्छौँ थोरै।
ओइल हाल्यौँ। पन्ना भाइ यो कुन ओइल हो?
यो हाम्रो sunflower oil, cooking oil.
Sunflower oil, cooking oil होइन? अनि नेक्स्ट के छ त? नेक्स्ट हाम्रो
नेक्स्ट अब mix vegetable fry
mix vegetable fry हुँदैछ। ओके ओके,
हाल्यो। दुईजना मिलेर बनाउन न भन्नु।
आज चाहिँ दुईजनाको कुकिङ होइन, कस्तो हुन्छ हेरौँ। आशा गरौँ आज मिठो कुकिङ हुनेछ हामी दुईजना विवेक एन्ड पन्नाबाट। आज चाहिँ म क्यामराम्यान, नर्मली चाहिँ सधैँभरि विवेक भाइले क्यामेरा ह्यान्डल गर्ने गरेको थिएँ, तर आज चाहिँ मैले चान्स पाएँ।
मसला चाहिँ देखाउनु पर्दैन।
अनि मसला के के छ?
मसला चाहिँ हाल्ने बेलामा हाल्ने बेलामा हाल।
मसला हाम्रो अब जिरा।
अनि दसैँ कतिको लागेको छ?
दसैँ एकदम हामी विदेशीहरूलाई त दसैँ न तिहार आए जस्तो मात्रै भनौँ।
दसैँ अब हाम्रो त अब दसैँ हो, विदेशहरू त के
यसो कहिलेकाहीँ फुलपातीको दिन हल्का रमाइलो, घाँटी भिजाउन पाए पनि
घाँटी भिजाउन पाए पनि, दाँतलाई कन्याउन पाए पनि, तर निधारमा टिका चाहिँ लगाउन सकिँदैन।
टिका र अक्षता चाहिँ हुँदैन।
अक्षता, जमारा अनि आमा बुवाले दिएको आशिष चाहिँ हामी थाप्न सक्दैनौँ। विवेक भाइले चाहिँ चलाउने काम गरिरहेछ। विवेक भाइले भन्दै चाहिँ यसलाई छोप्यो भने चाहिँ चाँडै कुक हुन्छ भनेर, र पन्ना भाइले चाहिँ यसलाई छोपिदियो। अनि पन्ना भाइ भन, अनि दसैँ दुबईको समय कसरी बितिरहेछ?
दुबईको समय एकदम समय सान्दर्भिक नै चलिरहेछ, जे होस् ठिकै छ, राम्रै छ, काम कुराहरू पनि एकदम राम्रैसँग चलिरहेछ भनौँ।
अनि अहिले त दुबईको करेन्सी पनि बढेको छ नि त होइन?
अब करेन्सी पनि एकदम राम्रोसँगले बढिरहेछ, जे होस् यसरी नै बढ्दै जाओस् भन्ने हामी पनि आशा गर्दछौँ। हामी थोरै सेलरी हुनेलाई अलिक केही राहत हुन्छ कि भन्ने सोचमा पनि छौँ।
अनि अब हामी यसरी विदेशीमा परदेशीमा परेको छ होइन, अनि के नेताहरूबाट केही गुनासो छ?
नेताहरूबाट त गुनासो त धेरै छन्, अहिलेका जल्दा बल्दा युवाहरूलाई पछाडि राखेर चाहिने जो बुढेसकाल लागेका बुढापाकाहरू चाहिँ राजनीतिमा छिरेका छन् र देशलाई कुनै पनि तरिकाबाट अगाडि बढाइरहेका छैनन्।
विवेक भाइले तरकारी चलाउँदैछ। मसला प्याजहरू चाहिँ प्याज छ, त्यसमा लसुन छ, अनि हरियो खोर्सानी छ, अनि फेरि अरू के छ विवेक भाइ? अनि लामो ठुलो खोर्सानी पनि छ,
अनि हाम्रो यो लङ चिली पनि छ, भेडे खोर्सानीहरू।
ठुलो भेडे खुर्सानी।
भेडे खोर्सानी भन्छ, भेडे खोर्सानी पनि छ।
हामी चाहिँ अब यो पुरा एकै साथमा चाहिँ मिक्स कटिङ गरेर चाहिँ लिएर आएको, हामीले मिक्स कटिङ गरेर राखेको।
एक्चुली हामीले चाहिँ रुममा कहिले पनि खाना बनाउँदैनौँ। आज चाहिँ अब दसैँ नजिक आएको कारणले गर्दाखेरि चाहिँ सबै साथी बसेर सँगै खाऊँ भनेर चाहिँ आज हामीले यो प्लान गरेर चाहिँ, अनि अब अरू पनि भिडियो आउनेछ हाम्रो, जसमा चाहिँ हामी खसीको भुटन भयो, खसीको कलेजो, खसीको टाउको, खसीको मासु चाहिँ दसैँमा कसरी पकाउने भन्ने कुरालाई लिएर आउँदैछौँ, जसमा चाहिँ साथ दिँदै हुनुहुन्छ पन्ना भाइ अनि विवेक भाइले। विवेक भाइले त कस्तो ह्यान्डसम देखिरहेको छ कि, विवेक भाईको दाँत चाहिँ मोतीभन्दा बेसी टल्किरहेको छ।
यस अर्को भिडियो चाहिँ हाम्रो लगभग
चाँडै नै आउँदैछ,
चाँडै नै आउँछ भन्नाले नवमी या दशमीको दिन चाहिँ हाम्रो रेकर्डिङ हुनेछ भिडियो।
नवमी दसैँको दिन चाहिँ अवश्य आउँछ। त्यतिखेर हाम्रो साथमा के अल्कोहल पनि हुनेछ, रक्सी सक्सी।
त्यतिखेर हामी अल्कोहल पनि हुनेछ।
त हल्का अल्कोहल त हुनु पऱ्यो नि, शक्ति अलिअलि दसैँ मनाउनु पऱ्यो।
नेपालीको चाड दसैँ होइन, अब हामीले ड्रिङ्क्स गरेन भने हाम्रो चाडै हुँदैन नि त।
यो हाल्ने पाङ्रा पाङ्रा हाल्नु, यो हाल्ने के हाल्नु पर्यो भन न।
हाल्नु हाल न कुनै हाल्नु।
यहाँ चाहिँ अहिले मैले टमाटर एड गरेको छ, किनकि अब अलरेडी क्योंकि यो चिकन कलेजो अरे पाङ्रा अलरेडी हाफ बोइल भइसकेको छ, त्यसैले म चाहिँ अहिले टमाटर गर्दैछु।
विवेक भाइले चाहिँ अहिले टमाटर पनि एड गर्यो। हाम्रो मसलामा चाहिँ
हामी चाहिँ यो टमाटरलाई छिटै गलाउनको, छिटै पकाउनको लागि सल्ट पहिले नै युज गर्छौँ।
पन्ना भाइले चाहिँ नुन सल्ट हालेर चाहिँ टमाटर प्याजहरू चाँडै गलोस् भनेर चाहिँ उसले नुन पहिले नै हालिदियो, जसले चाहिँ अब तपाईँको भेजिटेबललाई गलाउनलाई मद्दत गर्छ।
उनीहरूले के पनि
मसला चाहिँ हाम्रो
अब हाम्रो यो मसला चाहिँ रेडी भइसकेको छ, यो टमाटरहरू सबै गलिसकेको छ। अब म चाहिँ यसमा यो चिकनको पाङ्रा रेडी गर्छु, हालिदिन्छु यसमा। उताबाट बोलिरहेको उनीहरू, उनीहरू बोलेर रेडी भयो भन न उनीहरू।
विवेक भाइले चाहिँ अहिले के के पाङ्रा र कलेजो हाल्दै होइन, हाम्रो भेजिटेबल गलिसकेको छ।
पाङ्रा। अब यसमा पनि म मसलाहरू एड गर्छु। यहाँ चाहिँ हाम्रो अब करी पाउडरहरू, धनियाँ, जिरा सब मिक्स गरेको छ यसमा चाहिँ। अब म यसमा एड गर्छु।